बिरामीहरूको उपचारको निम्ति निर्माण गरिएको दार्जीलिङ जिल्ला अस्पतालभित्र जियो र एयरटेलको टावर रहेको खुलासा भएपछि यसलाई लिएर खुलदुली मच्चिएको छ। यसलाई लिएर सबै चकित बनिरहेका छन्। जसले पनि अस्पतालभित्र जियो र एयरटेलको टावर जडान गरेका छन् उनीहरू विरुद्ध कडा कारबाही गर्ने चेतावनी जीटीएका डेप्युटी चिफ राजेश चौहानले दिएका छन्। उनले विभागीय तौरमा नत्र कानुनी तौरमा भए पनि कारबाही गर्ने अनि कुनै राजनैतिक दलका व्यक्ति यसमा संलग्न छ भने पनि कारबाही गर्न पछि नहट्ने बताउँदै यस काममा भागोप्रमोभित्रकै कसैको संलग्नता छ भने कारबाही गर्न कदापि पछि नहट्ने आश्वासन दिएका छन्।
यो आज जुन प्रकारले हस्पिटलमा टावर देखा पऱ्यो नि, यो कसरी थाहा पाउनु भयो तपाईँले? के थियो एक्चुअली यो चिज चाहिँ?
होइन, अब यो चाहिँ के हो भनेदेखि यो जुन चाहिँ हाम्रो दार्जिलिङमा रहेको यो जुन इडेन कम्पाउन्डमा रहेको शहीद मेजर दुर्गा मल्ल जुन चाहिँ जिल्ला अस्पताल छ, यसको 500 बेडेड अस्पताल हो यो। र अहिले आएर हामीले हेर्दा धेरै दिनदेखि हामी हेर्दै थियौँ 350 मात्रै यहाँ बेड चलिरहेको छ र यसलाई कसरी हामी 500वटा बेड नै बढाउन सक्छौँ र यहाँ जुन चाहिँ यति ठुलो अस्पतालमा के के छ, कोठा कोठामा कहाँ कहाँ के के छ, हामीले पुरा एकदमै स्टडी गरेर पुरा हेरिराखेको थियौँ सबैजना मिलेर। र हठात अस्तिको दिन चाहिँ के भयो भने यहाँ आउँदा यो रुम कहिले पनि खोल्नै नखोल्ने, खोल्नै अब यहाँ के छ के छ, अब उनीहरूले भने अब अफिसको कागज हेन यो त्यो चिजहरू हुने भनेर भन्दाखेरि, तर हामीले जबरजस्ती खोलेर हेऱ्यौँ, हेर्दाखेरि चाहिँ यहाँनिर के भेट्यौँ भने जियो र एयरटेलको एउटा टावर भेट्यौँ अब। र यो एउटा सरकारी अस्पतालभित्र कसले यो अनुमति दियो त यो जियो र एयरटेल एउटा यति हामी बाहिर राख्दा त हामी डराउँछौँ है, हामी सबलाई हुन्छ यसको रेडिएसन कडा हुन्छ अरे के अरे, हामीलाई के हानि पुग्छ भनेर हामी गाउँ बस्तीतिर पनि हामीले टावरहरू राख्दाखेरि धेरै झमेला भइरहेको छ। तर यति ठुलो अस्पतालभित्र, एउटा सरकारी अस्पतालभित्र यो टावर राख्ने अनुमति कसले दियो? हामी छक्कै पऱ्यौँ जब आएपछि। तब एउटा यो प्रश्न बनेर गयो, यो यति ठुलो जियो अनि एयरटेलको यो टावर कसले राख्न दियो, यो धेरै ठुलो प्रश्न भइसकेपछि मैले एउटा लिखित कम्प्लेन प्रिन्सिपल सेक्रेटरी जिटिएलाई जनाएँ कि म अस्पताल भिजिटमा जाँदा यहाँनिर यो चिज देखा पर्यो र यो कसको अनुमतिमा अस्पतालभित्र राखिएको छ भनेर मैले प्रिन्सिपल सेक्रेटरी जिटिएलाई जब इन्फर्म गरिसकेपछि, जिटिए गरेपछि उहाँले पनि आधिकारिक रूपमा उहाँ स्वयं अनि उहाँले आफ्नो टोली लिएर 2 दिन 3 दिन अघि उहाँले आफै भिजिट गर्नुभयो मेरो कम्प्लेनमाथि। अनि कम्प्लेनमाथि भिजिट गरिसकेपछि उहाँले तुरन्तै गुरगाउँ यो जियो अनि एयरटेलको जहाँ अफिस छ गुरगाउँमा रहेछ, त्यहाँ गुरगाउँमा शुक्रबारको दिन उहाँले पत्रचार गर्नुभएको छ, जसको प्रतिलिपि पुलिस अधीक्षक दार्जिलिङ, अस्पताल कृत पक्षहरू अनि जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि यो जानकारी दिनुभएको छ कि यो कसको अनुमतिमा राखिएको छ। यहाँ पहिला हामी अब विभागीय तौरमा हेर्दैछौँ अनि विभागीय तौरबाट फेरि यसलाई भएन भनेदेखि हामी कानुनी तौरमा पनि जान्छौँ विभाग है। तर यो त एउटा जहाँसम्म हामीलाई लाग्छ यो एकदमै अनधिकृत, यहाँ यसरी यो अनुमति बिना यहाँ राखिएको छ यो चिज। र यसरी एउटा चिज अस्पतालभित्र यति हाम्रो जनमानसलाई यति असुविस्ता भइराखेको छ। आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले स्वास्थ्य विभागलाई राम्रो बनाउनुपर्छ भनेर यसलाई जुन पुनः व्यवस्थित गर्नुपर्छ, यसलाई व्यवस्थित ठिक ढङ्गको गर्नुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भन्नेमा जुन लागि पर्नु भएको छ, त्यसैले गर्दा हामी यहाँ बेड बढोत्तरी गर्ने तर्खरमा छौँ। कसरी हुन्छ यो अस्पतालमा सुविधायुक्त बनाएर सबैलाई राम्रोसँग राखेर हाम्रो पहाडको जति पनि रोगीहरू हुनुहुन्छ उहाँहरूको लागि अस्पताल हामीले सठिक ढङ्गमा बनाउन सक्यौँ भने राम्रो हुन्छ भन्ने हामी लागि परेका छौँ जिटिएको सम्पूर्ण टोली। तर यहाँ आउँदाखेरि आज बेडहरू बढाउनुपर्छ भन्दाखेरि यहाँ चाहिँ एउटा यत्रो ठुलो तपाईँहरूले देखिरहनु भएको छ, यत्रो ठुलो एउटा यो हल या छेउमा देख्नुहुन्छ तपाईँले टोइलेटहरू छ बिरामीहरूको। आज यो सब चिजको सामने चाहिँ हेर्नुहोस् त, यति ठुलो यो चिजहरू लिएर कहिलेदेखिको राखेको छ। यसको हामी पक्कै पनि कारवाही गर्नेछौँ। सायद कुनै पनि राजनीतिक दिशासँग सम्बन्धित छ भने पनि हामी किन्चित पनि पछि हट्दैनौँ। हामी निश्चय नै यसको कारवाही गरेर नै छाड्छौँ र यसलाई हटाएर नै छाड्छौँ यहाँबाट।
यहाँ हस्पिटलको सुपरलाई पनि थाहा थिएन यो कुरा,
अब सुपरलाई पनि थाहा छैन रहेछ, सुपर पनि बिचरा नयाँ आउनुभएको, तर सुपरलाई पनि यहाँ चाहिँ थाहा छैन रहेछ।
स्टाफहरूको भनाइ के छ?
अब कर्मचारीहरूलाई हेर्नुहोस्, अब हामीले सिधै सोद्धा त्यस्तै हुन्छ, तर हामी अब विभागीय तौरमै सोध्दैछौँ सबलाई।
हामी विभागीय तौरमै प्रिन्सिपल सेक्रेटरीले जुन प्रकारले चिठीहरू दिनुभएको छ, सिएमओ सुपरिन्टेन्डेन्ट, यहाँको अस्पतालका सिएमओ सुपरिन्टेन्डेन्ट, साथै पुलिस अधीक्षक, प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू अनि यहाँका सम्पूर्ण दार्जिलिङ नगरपालिकालाई पनि हामीले दिएका छौँ प्रिन्सिपल सेक्रेटरी जिटिएले। र यो माथि अब के कारवाही हुन्छ हामी पक्कै पनि यो तपाईँहरूलाई हामी आश्वस्त गराउन चाहन्छौँ। हामीले जुन चाहिँ दिएको छौँ अल्टिमेटम यो जियो र एयरटेललाई, र उहाँहरूलाई हामीले बोलाइ पनि पठाएको छौँ, उहाँहरूको हेड अफिसलाई हामीले इन्फर्म गरेर, र उहाँहरूलाई हामी बोलाइसकेपछि यसको प्रतिफल हामी सकारात्मक प्रतिफल चाहिँ हामी जिटिएको तर्फबाट हामी सम्पूर्ण जनमानसको निम्ति दिन चाहन्छौँ केही दिनभित्र।
अहिले त अब हाल तपाईँ जिटिएमा भएको ठाउँमा जुन चाहिँ तपाईँ पनि त्यो पार्टीसँग हुनुहुन्छ, त्यो पार्टीको बोर्ड पनि छ जिटिएमा है। यदि त्यही पार्टीभित्रको कोही व्यक्ति यस कुरामा इन्भल्भ छ भने के
होइन, हामी पार्टीभित्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाभित्रकै कसैको पनि इन्भल्भमेन्ट यदि यो भित्र छ भने हामी निश्चय पनि जनताको सामु हामी कारवाही गरेर नै छाड्छौँ, तपाईँहरूले निश्चय नै देख्नुहुन्छ। यो किनभने हामी यो कुरोमा चाहिँ प्रमुख कार्यपाल अनित थापाज्यूले पनि भन्नुभएको छ, यस्तो अनअथराइज अनधिकृत जुन कामहरू भइराखेको छ, जनताको हितको विरुद्धमा जुन काम भइराखेको छ, त्यसको चाहिँ हामी कसैलाई पनि छोड्ने छैनौँ र सहन गर्ने पनि छैनौँ।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Myself, Dr. Surendra Gupta, consultant neurosurgeon. I am presently working at Maharaja Agrasen Hospital. एक पेशेंट हम लोगों के पास 3 महीने से बेड रिडन था। ये पेशेंट डायग्नोज हुआ था एक स्पाइनल कॉर्ड ट्यूमर। अभी इस पेशेंट को हमने ऑपरेट किया यहाँ महाराजा अग्रसेन हॉस्पिटल में। अभी ये पेशेंट पूरी तरह से अपने पैरों पे चल रहा है। विद इन अ मंथ वो पेशेंट इम्प्रूव हो गया। अभी कोई डेफिसिट नहीं।
पेशेंट के लिए बताना चाहेंगे कि जितना परेशानी इसको पहले से था और जितना परेशान हम लोग हुए हैं, कोई भी डॉक्टर इसका जो है गारंटी नहीं ले रहा था। ये कह रहा था कि ये हो सकता है कि ये यहाँ पर 4-5 लाख रुपया खर्च होने के बाद भी सही नहीं हो पाएगा। तो फिर मैं आके डॉक्टर सुरेंद्र सर हैं सिलीगुड़ी में, रिस्क तो कहीं कोई नहीं ले रहा था, लेकिन सर रिस्क लिए। लगभग जो है 80% है कि मैं इसको सही करूँगा। अब मैं जो देख रहा हूँ कि वो 110% बिल्कुल दुरुस्त है।